कुलदेवता धार्मिक संस्था बागलुङ नगरपालिका 5 मालिका बान्द्रे बागलुङ महर्षि कौडिन्य ऋषिको यो सुन्दर स्वरूप पुस्तक विमोचन भएकोमा धेरै धेरै खुसी र हार्दिक धन्यवाद सापकोटा कुल सेवा समिति एवं सबैलाई।
प्रथम विशिष्ट संस्थापक सदस्य वीरेन्द्रनगर चितवन, जसले यस संस्थालाई 51,151 प्रदान गर्नुभएको छ। दिनुहुन स्वामीजीलाई विनम्र अनुरोध गर्दछु। यहाँहरूले तालीद्वारा ताली बजाइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। हस्, अब यो माइक्रोफोन म
नाच्न लाए, देउता पितृ हेर्न आए, दानवीर नाच्न लाए, दानवीर नाच्न लाए, दानवीर नाच्न लाए, देउता पितृ हेर्न आए, दानवीर नाच्न लाए, दानवीर नाच्न लाए, दानवीर नाच्न लाए, देउता पितृ आए, दानवीर नाच्न लाए।
प्रेम प्रकाश कृतये शरणं गतोस्मि। सा तस्मिन् परम प्रेम रूपा अमृत स्वरूपा च। हामी सबै जना परमात्माको सन्तान हो, सन्तति हो। हाम्रो सच्चा पिता को हुनुहुन्छ? एक परमात्मा नै हो। संसारको लागि हो महाराज, संसारको व्यवहारको लागि हो। कोही आमा बन्छन्, कोही छोरा बन्छन्, कोही बाउ बन्छन्, कोही हजुरबुवा बन्छन्, कोही के भन्छन्, कोही के भन्छन्। महाराज, संसारको यो त भन्ते हो, संसारको माया जाल हो। वास्तविक वयम सर्वे जनाः अमृतस्य पुत्रः, हामी सबैको पिता कौन हो? सच्चा पिता परमात्मा हो। ईश्वर नै हाम्रो साँचो पिता हो। त महाराज, आफ्नो साँचो पितालाई जान्ने हो। यो जीव र मायाको युद्धमा जब माया जित्न थाल्छ, यो मायादेखि जीव दुखी भएको छ, हजारौं वर्षौंदेखि दुखी भइरहेछ। कहिले छोरा बन्छ, कहिले छोरी बन्छ, कहिले आमा बन्छ, कहिले बुवा बन्छ। शरीर त फेर्दै रहन्छ नि, आत्मा त त्यही नै रहन्छ। कहिले चार पारको जनावर पशु बन्छ, 84 लाख योनिमा घुम्दछ, 20 लाख जलचर, 20 लाख थलचर, 20 लाख नभचर। यस प्रकार शास्त्रमा वर्णन गरिएको छ। 84 लाख योनि गिनाएको छ महाराज। थरी थरीका वन्य जीव छन्। जब मानिसको जन्मबाट गिर्छ त पशु योनिमा जानुपर्छ। यो मानव जीवनको रचना परमात्माको सर्वोत्कृष्ट रचना हो। यो पनि कति दिनको लागि मिलेको छ र हामीहरूलाई? थोरै समयको हो, कति छिटो गइहाल्छ थाहा नै लाग्दैन। त महाराज, जीव मायाको युद्धमा जीव दुखी हुन्छ, आफ्नो प्रभु परमात्मालाई पुकार्छ, हे प्रभु, हे परमात्मा, हे भगवान सुनिलेऊ मेरो पुकार, हे भगवान सुनिलेऊ मेरो पुकार। प्रतिज्ञा गर्भको भुलेर स्वप्न संसारमा फसेछु। प्रतिज्ञा गर्भको भुलेर स्वप्न संसारमा फसेछु।
नामलाई मैले भन्न चाहे। लक्ष्मी प्रसाद सापकोटा बानपा 5 अढाई थर खाट 1 सौजन्य। हर्कबहादुर छेत्री सापकोटा बानपा 5 85 ठुला र चामल 2 पाथी, आलु 5 केजी, तेल 4 पोका, नुन 3 पोका, चिनी 2 केजी, घिउ 1 माना। धनपत सापकोटा बानपा 5 अढाई थर घिउ 1 माना। बाबुराम सापकोटा बानपा 5 अढाई थर 5000 बत्ती सहयोग। पवित्र सापकोटा बानपा 5 बेर्नाटा 5000 बत्ती सहयोग, 1 पिस चामल 1 ब्ल्याङ्केट सौजन्य स्वरूप प्राप्त भएको छ। यो पवित्र सापकोटा हाल चितवनमा रहनुहुन्छ। हाम्रो सल्लाहकार हाम्रो समितिको पूर्व उपाध्यक्षको श्रीमती हुनुहुन्छ उहाँ। गोविन्द माधवी सापकोटा बानपा 5 कालीगढ 5000 बत्ती हामीलाई सहयोग भएको छ। उहाँको सहयोग रकम छ रु 1,10,115 रुपियाँ। 100
गाविस सचिव थिएँ आजभन्दा 30 वर्ष 31 वर्ष अगाडि। र यहाँ सापकोटाहरूको उद्गम स्थल हो र हाम्रा पुर्खाहरू पनि यहीँबाट जानुभएको हो भन्ने कुरा मैले त्यति बेला थाहा पाएको थिएँ। र अहिले जागिरको दौरानमा म भर्खरै मात्र आजभन्दा 5-6 महिना अगाडि जुम्ला जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओ भएर त्यहाँबाट भर्खरै सरुवा भएको र ब्राह्मण र क्षेत्रीयहरूको उद्गम स्थल भारतको गढवाल क्षेत्र हुँदै हाम्रा पुर्खाहरू, हाम्रा बाजेहरू जुम्ला जिल्ला, जुम्लाको सिंजा भन्ने ठाउँमा आउनु भएको हो। सिंजा भन्ने ठाउँ यस्तो राम्रो ठाउँ छ भन्नुहुन्छ भने मैले अघि साथीहरूसँग पनि वर्णन गरेँ। र पहिला अहिले जस्तो विकास थिएन। पहिला खानेपानीको लागि खोलाको भर पर्नु पर्थ्यो, खानेपानी पाइपको सिस्टम थिएन, हाम्रो अर्को वैकल्पिक उपाय भनेको केही थिएन। खेती किसान पशुपालनदेखि लिएर हामीलाई पनि साह्रै खुसी लाग्छ। स्वागत गरौँ है, स्वागत गरौँ है, हाम्रो रेशम सापकोटालाई स्वागत गरौँ है, स्वागत गरौँ है, स्वागत गरौँ है।
तालीद्वारा उहाँहरूले सम्मान गरिदिनु म अनुरोध गर्दछु। यसै गरी।
ढुङ्गाद्वारा कृष्ण प्रसाद सापकोटा उहाँको श्रीमती आउनुभएको छ।
कि एकपटक महाराष्ट्रमा पण्ढरीनाथ महाराज जो भारतमा जानुभयो होला, पण्ढरपुर भन्ने एउटा ठाउँ छ जहाँ भगवान विठ्ठलनाथको स्थान छ। त त्यहाँ विठ्ठलनाथको कार्तिकको एकादशीमा त्यहाँ धेरै ठुलो महोत्सव हुन्छ। सबै जग्गा जग्गाबाट भक्तहरू त्यहाँ एकत्र हुन्छन्। एकत्र हुने, भजन भाव कीर्तन गर्ने, दर्शन गर्ने भगवानको यस्तो महोत्सव हुन्छ हर साल। तो एक बारको कुरा थियो कि एक बार वहाँ तुकारामजी महाराज, एकनाथजी महाराज र नरसिंह मेहता सबै उपस्थित हुनुभयो। वहाँ तुकारामजी महाराजले भगवानको विठ्ठलनाथजी महाराजको दर्शन गर्दै प्रार्थना गर्नुभयो, हे भगवान विठ्ठलनाथजी, हजुरको मेरो माथि धेरै कृपा छ, म मान्छु हजुरको मेरो माथि बहुत धेरै कृपा छ, धेरै धेरै कृपा छ म माथि, किनभने हजुरलाई मलाई यस्तो श्रीमती दिनुभएको छ, पत्नी दिनुभएको छ कि मलाई घरको यादै आउँदैन, मलाई घरको स्मरणै आउँदैन। असलमा तुकारामजी महाराजको पत्नी धेरै कर्कशा हुनुहुन्थ्यो, एकदम कर्कशा। आयो भने घरमा किचकिच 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 किचकिच्याउने। एकपटक बिचरा कहाँबाट कथा गरेर आइरहेको थिए, दयालु स्वभाव, कथामा पनि जे मिल्ने त्यो सबैलाई बाँड्दै आउने के, त्यो बाँड्दै बाँड्दै आउँदा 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 घरमा पुग्दै हुनुहुन्थ्यो। त्यो सबै कुरा बाँड्नुभयो, फल फुल मिश्री मिष्ठान्न मिठाईहरू जो थियो जेरी सेरी सबै बाँडिदिने, जसले राम राधे राधे गर्यो, राम राम गर्यो, उसैलाई दिइदिने सामानहरू, ध्यानै नहुने, बडा दयालु भक्त हुनुहुन्थ्यो। त्यो घरमा आउँदाखेरि उनको पासमा एउटा उखु बच्यो, एउटा उखु, लामो उखु बच्यो एउटा। त्यो उखु लिएर अब घरमा पुग्दै हुनुहुन्थ्यो, एउटा उखु बच्यो, त्यो उखु लिएरै घरमा प्रवेश गर्नुभयो, घुस्नुभयो। जब घरमा घुस्नुभयो त श्रीमतीले हेर्नुभयो, के लिएर आउँदै हुनुहुन्छ त एउटा लामो उखु, लिनुहोस्, तिम्रो लागि प्रसाद यो उखु छ। अब उसको श्रीमतीको त दिमाग त पारा त चढ्यो माथि, यत्रो कथा गरेर आउने र एउटा उखु लिएर आउने, त्यो उठो समातेर पिट्न थालिन्, कुट्न थालिन् आफ्नो बुढालाई, तुकारामजीलाई कुट्न थालिन्। कुट्दाखेरि उखु भाँच्यो र दुई भाग भयो। त्यो दुई भाग भएपछि यति कुटाई खाँदाखेरि यति अपमान भए पनि तुकारामजी महाराज के भन्नुहुन्छ, ओहो मेरो श्रीमती त कति बुझ्नेवाला हुनुहुन्छ नि, म सोचिरहेको थिएँ, सम्झिरहेको थिएँ कि एउटा उखुमा हामी दुईजना कसरी खाने होला, तर तिमी त धेरै नै महान छौ कि तिमीले मेरो भाव बुझ्यौ र यो उखुलाई दुई भाग बनाइदियौ। अब एउटा उखु तिमी खाऊ र एउटा उखु म खान्छु, भइहाल्यो नि। यस्तो महान भक्त तुकारामजी महाराज, यति पत्नी प्रतिकूल हुँदा पनि भगवान विठ्ठलनाथको शरणमा आएर भन्नुहुन्छ, भगवान हजुरको मेरो माथि धेरै कृपा छ कि मलाई त घरको यादै आउँदैन, स्मरणै आउँदैन, म त मन गर्छ मलाई त घरमा जान मनै हुँदैन, मन गर्छ कहीँ एकान्तमा खोलातिर गङ्गाको किनारमा बसेर हजुरको नामको भजन गरौँ, कीर्तन गरौँ, ओम नमो भगवते वासुदेवाय गर्दै गरौँ, महामन्त्रको कीर्तन गर्दै गरौँ, द्वादशाक्षर मन्त्रको कीर्तन गर्दै गरौँ। घर जाने मेरो इच्छा हुँदैन, मलाई घरको याद आउँदैन। यसमा पनि हजुरको धेरै नै कृपा छ। हेर्नुहोस् त, यस्तो परिस्थितिमा पनि भगवानको कृपाको सम्झना राख्ने कति ठुलो कुरो हो। यो भक्तको लक्षण हो, महान भक्तहरूको लक्षण हो यो। अब उनीको पछाडिमा लाइनमा एकनाथजी महाराज उभिनु भएको थियो। तो एकनाथजी महाराजले जब उनको बारी पुरा भयो, तुकारामजी महाराज अगाडि बढ्नुभयो। अब एकनाथजी महाराजको नम्बर आयो, बारी आयो, तो एकनाथजी महाराजले वन्दन गर्दै, विठ्ठलनाथलाई वन्दन गर्दै प्रणाम गर्दै भन्नुभयो, प्रभु तपाईँको मेरो माथि त सबभन्दा धेरै कृपा छ। असलमा एकनाथजी महाराजको पत्नी श्रीमती धेरै अनुकूल हुनुहुन्थ्यो, जो भने त्यही मान्ने, भनेको मान्ने, सोझो बुझ्ने समझ्ने हुनुहुन्थ्यो। तो एकनाथजी महाराज परमात्माको कृपा मान्नुहुन्छ, हे विठ्ठलनाथ, हे ईश्वर, हजुरको मेरो माथि धेरै कृपा छ, किनभने तपाईँले मलाई श्रीमती दिनुभएको छैन, मलाई त कोही सन्तको सङ्ग दिनुभएको छ। उनको सङ्ग बसेर म सत्सङ्ग गर्छु, श्रीमतीको सङ्ग बसेर म सत्सङ्ग गर्छु, मलाई कसैको आवश्यकता नै हुँदैन। कहिले म बोल्छु त उनले सुन्छन्, उनले बोल्छिन् सत्सङ्ग, म सुन्छु। यस्तै हुनुपर्छ जीवन। कहिले श्रीमानले बोलुन् त श्रीमतीले सुनुन्, कहिले श्रीमतीले बोलुन् त श्रीमानले सुनुन्। यस्तो हुनु हुँदैन कि दुवैजनाले बोलुन् र छिमेकीहरूले कान थापेर सुनुन् कि के कुरो भइरहेछ भनेर, है। त्यस कारणले श्री एकनाथजी महाराजले परमात्माको उपकार मान्नुभयो, किनकि उनको पत्नी अनुकूल थियो। तपाईँले मलाई श्रीमतीको साथ दिनु भएन, सत्सङ्गको साथ दिनुभयो। हजुरको मेरो माथि सबभन्दा ठुलो कृपा छ। मलाई त घर बाहेक कहीँ जान मनै गर्दैन, घरैमा सत्सङ्ग भइरहेछ, घरैमा गङ्गा आइरहेछन्, घरैमा तीर्थ भइरहेछ, घरैमा धाम भइरहेछ। हेर्नुहोस्, तीर्थमा जान राम्रो हो, जान राम्रो हो, बस्न राम्रो हो, तर सबैजना तीर्थैमा बस्यो भने कसरी होला र? तीर्थमा त भिड हुनेछ। त्यस कारणले प्रयास गर्ने हो, घरैलाई तीर्थ बनाउने प्रयास गर्ने हो।
ल तालीद्वारा सर सम्मान गरिदिन अनुरोध गर्दछु। त्यस्तै बलराम सापकोटा। त्यसै गरी उहाँको सहयोग रकम छ 26,765। र लिइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
700 छ। दिलराम सापकोटा 25,700 छ। रामप्रसाद सापकोटा उहाँको सौरा गम्छा 25,700 छ। चलो छिट्टो। उहाँ निर्माण समितिको पनि सदस्य हुनुहुन्छ र हिजोको भान्सा व्यवस्थापन समितिको पनि संयोजक हुनुहुन्छ। इमान्दार काम गर्नुभएको छ। उहाँको पनि उन्नति प्रगति होस्, कुल देवताले उहाँको मनोकाङ्क्षा पूर्ण गरिदिउन्। त्यसै गरी नारायण दत्त सापकोटा उहाँले अर्पण गरेर ससुरालाई सम्मान गर्नको लागि उहाँले अनुरोध गर्नुभयो। हामीले ससुरा मेघराज सापकोटालाई सम्मान गरेका छौँ।
र भन्छन् तैँले यो पाप गरेको र यसको सजा भुगत। यस प्रकार महाराज अन्धतामिश्र नरक हो, महारौरव नरक हो। यहाँ विष्णुवाला मृग अनेका अनेक टुक्रा गरिन्छ जहाँ, त्यसलाई महारौरव नरक भनिन्छ। कुम्भीपाक नरक जो आफ्नो पेट भर्नको लागि पशु पक्षीहरूलाई काट्दछ, मार्दछ, त्यसको के गति हुन्छ? ल सुनिस् हजुर, कुम्भीपाक नरकमा जान्छ त्यो जीव। कुन नरकमा जान्छ? कुम्भीपाक। जो आफ्नो पेट भर्नको लागि निरपराध जीवहरूको हिंसा गर्छ, त्यो जीवहरूको हिंसा गर्नको पाप गर्नाले, जनावरहरूको, निरपराध जनावरहरूको हत्या गर्नेको पापले उसलाई कुम्भीपाक नरकमा यमको दूतहरू हाल्दछन्। र उसलाई यस हृदयहीन जीवलाई जो राक्षसभन्दा पनि गए गुज्रेको छ, त्यस्तो जीवलाई यमको दूत खौलेको कराईमा हाल्छन् र खौलाउँछन्। पकौडी झैँ पकौडा तल्छन् नि, जसरी पकौडा तले झैँ त्यो जीवलाई पनि तल्छन् तेलको कराईमा। र यस प्रकारको गुहार गुहार भन्छ र यमका दूत भन्छन्, तैँले अपराध गरेको थिइस् र भुगत। त्यस कारणले निरपराध जीवहरूको हत्या गर्न हुँदैन। अहिंसा परमो धर्मः है। त्यस प्रकार खाने हो, खानेवाला चिज खाने हो के? त्यो खानेवाला चिज छैन उसलाई खाने होइन। भगवान्ले हाम्रो दाँत बनाउनु भएको छ। हामी सात्विक प्रकारको मान्छे छौँ, त्यस कारणले दाँतको स्थिति यस्तो छ। मांसाहारी जीवको दाँतको स्थिति अर्को हुन्छ, अगाडिको र तलको र माथिको अलिअलि चुच्चा रहेका हुन्छ। त्यो जानवरहरू हो कि मांसाहारी खानेको तिनको अलगै दाँत बनाउनु भएको छ ईश्वरले। हाम्रो दाँत यस्तो बनाउनु भएको छ। त्यस कारणले मानवहरू जो मानिसहरूलाई यस प्रकार निरपराध जीव जन्तुको हत्या गर्न हुँदैन, माछा मासु खान हुँदैन।
वार्ड अध्यक्ष खेमराज सापकोटाज्यूलाई म अनुरोध गर्दछु र दोसल्ला ओढाइदिनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अब यसै गरी हाम्रो सम्मानका यी सिसाहरू फुट्ने हुनाले हामी यसै गरी तुलसीराम हामीले लेखाएको माथि पनि उहाँले सम्झाएर यस संस्थाको उन्नति प्रगतिको कामना गर्दै खामभित्र गोप्य रूपमा पैसा राख्नुभएको थियो। मलाई त यहाँ के आएको छ भनेर खोल्न मन लागिहाल्यो र खोले लागि 25,753 हामीलाई अर्पण गर्नुभएको छ। आफ्नो सम्मान पत्र लिइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यो भन्न अहिले सकिनँ, किन भन्दा त्यो रजिस्टर स्टलमा छ। उहाँको उन्नति प्रगतिको कामना गर्दछु। इमान्दारपूर्वक निर्वाह गर्नुभएको छ, स्टोर सम्हाल्नु भएको छ। तालीमा कन्जुसाइ नगरिदिनु होला। दोसल्ला ओढाइसकेपछि ताली राख।
स्वास्थ्यको समितिमा समिति सदस्यमा राखेका छौँ। कृपया छिटोभन्दा छिटो मञ्चमा म आमन्त्रण गर्दछु। प्रेम प्रसाद सापकोटा आफ्ना बुवा आमा कौडिन्य गोत्रीय भएको कारणले उहाँहरू भारद्वाज गोत्रमा गएर पनि आफ्ना बुवा आमा कामको सिलसिलामा जापान हुनुहुन्छ। उहाँको सम्मान लिइदिनको लागि टिकारामको आमा पूर्णकाली सापकोटालाई म मञ्चमा निम्त्याउँछु। पूर्णकाली सापकोटा धोरखोला, परिवार मेघराज सापकोटा, बुवा मेघराज सापकोटा।
भगवानको आज व्रजमा गोपिनीहरू निकै खुसी छन्, किनकि नन्द बाबाको घरमा भगवानले जन्म लिनुभएको छ। सबै गोपिनीहरू एक आपसमा दहीहरू फर्किँदै नाना थरीका भजनहरू गर्दै अनेक प्रकारले नन्द गाउँमा खेलिरहेका छन्। तर नन्द बाबाले पनि अनेक प्रकारको सबै चिजहरू सुनिरहेको छ। निकै खुसी हुनुभएको छ, किनकि नन्द बाबा धेरै समयपछि घरमा बालकको जन्म भएको छ। त्यो बालकलाई देखेर अति खुसी हुनुभएको छ र नन्द बाबाले सारा ठाउँमा के गर्नुभयो, निमन्त्रण दिनुभयो। कोही बर्खाबाट गएका छन्, कोही मथुराबाट गएका छन् र वर्षौँदेखि सारा गोपिनीहरू हर्षित साथले नन्द बाबाको गाउँमा पुग्छन्। प्रति गोपिनीहरूले अनेक प्रकारले नन्द उत्सव मनाउन थाले। बोले कृष्णचन्द्र भगवानको जय। नन्द भयो, आनन्द भयो, जय कन्हैया लाल की। नन्द भयो, आनन्द भयो, जय कन्हैया लाल की। हात्ती दिए, घोडा दिए और दिए पालकी। हात्ती दिए, घोडा दिए और दिए पालकी। नन्द भर आनन्द भयो, जय कन्हैया लाल की। नन्द भर आनन्द भयो, जय कन्हैया लाल की। हात्ती दिए, घोडा दिए और दिए पालकी।
कृष्ण तिम्रा लीला, कृष्ण तिम्रा लीला, अति मिठा रसिला, कृष्ण तिम्रा लीला।
लीला कृष्ण तिम्रो लीला, मिठा रसिला, कृष्ण तिम्रो लीला।
बानपा 5 मालिका चाम्रे मौडुङ्गा अढाई थर मौडुङ्गा गुरुप्रसाद सापकोटालाई मैले यहाँ देखेको छु। आफ्नो सम्मान पत्र। यसै गरी मोतीलाल सापकोटाजी पनि हाम्रो अगाडि रु 505, चन्द्रप्रसाद आचार्य पल्लीराम्रे रु 500।
यहाँहरूको परिचय लिन सकिनँ। यहाँ मञ्चमा आइदिनको लागि म अनुरोध गर्दछु सुर्खेतबाट आउनुभएका हाम्रो दाजुभाइहरू। बालकृष्ण सापकोटा सुहार, बालकृष्ण सापकोटा पाँचले संस्थापक सदस्य, उहाँले हामीलाई 10,160 प्रदान गर्नुभएको छ धामको लागि। ज्ञानु केसी संस्थापक सदस्य बानपा 5 चिउदुरा। भीमा सापकोटा संस्थापक सदस्य बानपा 5 पातले। गङ्गा प्रसाद बराके पुत्र भीमा सापकोटा बानपा 5 पातले। रामचन्द्र सापकोटा बानपा 5 बेर्नटा हाल तिरुपति चोक। कृष्ण प्रसाद सापकोटा संस्थापक सदस्य बानपा 5 डरामुनि। कृष्ण प्रसाद सापकोटा बानपा 5 डरामुनि। मैले यहाँ कता देखिराखेको छु, कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु अनुरोध गर्दछु। हरिराम सापकोटा संस्थापक सदस्य बानपा 5 बेर्नटा। रमाकान्त सापकोटा हाम्रो स्थलको काइला राजाको संस्थापक हुनुहुन्छ, उहाँ पनि आफ्नो प्रमाणपत्र लिनको लागि एकैछिन यहाँ आइदिन म अनुरोध गर्दछु। केदार सापकोटा संस्थापक सदस्य बानपा 5 खड्काचौर। हर्कबहादुर सापकोटा छेत्री संस्थापक सदस्य बानपा 5 खड्काचौर। हर्कबहादुर सापकोटा छेत्री संस्थापक सदस्य बानपा 5 खड्काचौर। हाम्रो प्रकाशको दाजु हुनुहुन्छ हर्कबहादुर भन्ने, कतै हुनुहुन्छ भने उहाँको कोही प्रतिनिधि आइदिनुहोस्। भूमिराज सापकोटा संस्थापक सदस्य बानपा 5 बेर्नटा हाल बागलुङ बजार। प्रजापति सापकोटा संस्थापक सदस्य बानपा 5 उदिनढुङ्गा। नन्दकाली सापकोटा संस्थापक सदस्य बानपा 5 खड्काचौर। बेलकुमारी सापकोटा संस्थापक सदस्य बानपा 5 ढडीखाल्टा। विष्णु सापकोटा संस्थापक सदस्य बानपा 5 धोरपुला ढुङ्गेघर। प्रेमप्रसाद सुनिता सापकोटा संस्थापक सदस्य बानपा 5 धोरपुला। प्रजापति सापकोटा संस्थापक सदस्य बानपा 5 अढाई पखरेगरा। उमाकान्त सापकोटा संस्थापक सदस्य बानपा 5 अढाई खोराबारी। नन्दकाली सापकोटा संस्थापक सदस्य बानपा 5 धोरपुला ढुङ्गेघरा। शालिग्राम सापकोटा संस्थापक सदस्य बानपा 5 धोरपुला भान्सामा हुनुहुन्छ, छिटोभन्दा छिटो यहाँ आइदिनु होला आफ्नो प्रमाणपत्र लिनको लागि। पुण्य प्रसाद सापकोटा संस्थापक सदस्य बानपा 5 धोरपुला स्थलमा संयोजकको रूपमा रहनु भएको छ। कृष्ण प्रसाद सापकोटा संस्थापक सदस्य बानपा 5 जयरामणी। कृष्णजी कता हुनुहुन्छ, छिटोभन्दा छिटो आउनु होला। लीलामणि सापकोटा बानपा 5 चौतारा आफ्नो प्रमाणपत्र लिनको लागि आइदिनु हुन अनुरोध गर्दछु। देवी प्रसाद सापकोटा बानपा 5 चौतारा। रामचन्द्र सापकोटा हाल तिरुपति चोक। बालकृष्ण सापकोटा पातले। चन्द्र प्रसाद सापकोटा संस्थापक सदस्य बानपा 5 अढाई थर तमत्ते डाँडा। मिनबहादुर खत्री सापकोटा विशिष्ट संस्थापक सदस्य अहिले।
तुलसीराम सापकोटा संस्थापक सदस्य बानपा 5 पञ्चासे। जमुना सापकोटा संस्थापक सदस्य बानपा 5 अढाईथर। श्री मित्रलाल सापकोटा संस्थापक सदस्य बानपा 5 अढाईथर। नारायण सापकोटा संस्थापक सदस्य बानपा 5 अढाईथर। तारा प्रसाद सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 5 धोरकुला। शालिग्राम सापकोटाजी हुनुहुन्छ भने आफ्नो दाजुको प्रमाणपत्र लिइदिनको लागि म अनुरोध गर्दछु।
यता निस्किनु।
बृहस्पति सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 6 पुछारागारा भाङ्स, उहाँको सहयोग रकम छ 40,605। इन्द्रकाली सापकोटा राजु ब्राकेटभित्र विशिष्ट संस्थापक सदस्य बानपा 5 बेर्नटा। अगन्दर सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 6 भाङ्से पुछारागारा। घनश्याम सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 5 खड्काचौर। पवित्र सापकोटाको बुहारी जिम्माल दुर्गा सापकोटा आफ्नो सासूको प्रमाणपत्र लिन आइदिनु हुन म अनुरोध गर्दछु। कपिलाजी, हामीलाई हजुर गोविन्द सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 5 कालियावार। टीकाराम सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 4 कुणुले हाम्रो सल्लाहकार समितिको संयोजक हुनुहुन्छ, त्यो छापाकोमा राख्ने। लक्ष्मण सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 5 बेर्नाटा। कुलानन्द सापकोटा विशिष्ट संस्थापक सदस्य बानपा 5 खड्काचौर। सल्लाहकार समितिको सदस्य हुनुहुन्छ धनपत सापकोटा भिनाजु, उहाँको यहाँ आएको 56,000 रकमको प्रमाणपत्र हामीले पहिलाको रेकर्ड अनुसार हाम्रो स्मारिका अनुसार हो र अस्ति उहाँले पुनः यो सत्ताल निर्माणको लागि रु 5,000 सहयोग प्रदान गर्नुभएको छ र उहाँलाई आगामी वर्षको विशेषाङ्कमा हामीले त्यो 5,000लाई समावेश गर्नेछौँ। उहाँको सहयोग रकम छ 55,101। आफ्नो आमन्त्रण गर्दछु। देवकी सापकोटा, धनपत सापकोटालाई म मञ्चमा पुनः बोलाउँछु। खडानन्द सापकोटा प्रथम विशिष्ट संस्थापक सदस्य बानपा 5 बेर्नाटा, हाल फेरि हाम्रो निर्माण समितिको संयोजक हुनुहुन्छ। यहाँ कतै हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र लिनको लागि मञ्चमा आमन्त्रण गर्दछु। खडानन्द सापकोटा प्रथम विशिष्ट संस्थापक सदस्य, उहाँ हाम्रो यो निर्माणको काममा अहोरात्र खट्नु भएको छ। सायद अहिले पनि उहाँ यो माइक्रोफोन आदि इत्यादि ल्याउन बजार पुगे जस्तो मलाई लाग्यो। बाबु यामलाल सापकोटा प्रथम विशिष्ट संस्थापक सदस्य बानपा 6 भाङ्से बल साँडा, उहाँले यो मन्दिर सत्ताल निर्माणको लागि रु 50,606 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र उहाँसित हामी भेट हुन नपाइकन तपाईँको 35,000 पुगेको छ। प्रथम विशिष्ट लालुराम सापकोटा प्रथम विशिष्ट संस्थापक सदस्य बानपा 4 खुडुले छापा, उहाँको सहयोग रकम छ 50,706। मणिरत्न सापकोटा प्रथम विशिष्ट संस्थापक सदस्य बानपा 4 हाल नयाँ पुल। पृथ्वीबहादुर खत्री सापकोटा प्रथम विशिष्ट संस्थापक सदस्य, बेनी नगरपालिका 1 रत्ने चौर। गुमादेवी सापकोटा प्रथम विशिष्ट संस्थापक सदस्य, बानपा 5 अढाई। उहाँको सहयोग रकम छ 50,606। उहाँ पनि कुडुलेबाट हो। आज हाम्रो टाढादेखि मैले सरी भन्नुपर्छ, हाम्रो कान्छा बाजेको कर्ताको रूपमा रहनुभएको दलबहादुर सापकोटा खत्री प्रथम विशिष्ट संस्थापक सदस्य, बेनी नगरपालिका 9 घतान भाइ कता हुनुहुन्छ नाममा छ। अहिले 70को लागि मात्र उहाँले 51,155 राख्नु भएको छ र उहाँले एउटा हेलो
पहिलो चरण रक्षा गर उलानी परे शरण। पहिलो चरण, पहिलो चरण रक्षा गर उलानी परे शरण। पहिलो चरण, पहिलो चरण रक्षा गर उलानी परे शरण। पहिलो चरण, पहिलो चरण रक्षा गर उलानी परे शरण। पहिलो चरण, पहिलो चरण रक्षा गर उलानी परे शरण। पहिलो चरण, पहिलो चरण। रितै भयो गो, रितै भयो गो, हुर्के बढे बसेर रितै भयो गो, रितै भयो गो, रितै भयो गो, हुर्के बढे बसेर रितै भयो गो। पोल्छ भगवती, पोल्छ भगवती, कसले देला दागबत्ती, पोल्छ भगवती, पोल्छ भगवती, पोल्छ भगवती, कसले देला दागबत्ती, पोल्छ भगवती। पोल्छ भगवती, पोल्छ भगवती, कसले देला दागबत्ती, पोल्छ भगवती, भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, माया ओह्रालो, माया ओह्रालो, भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, माया ओह्रालो, माया ओह्रालो, भन्थे साँच्चै हो रहेछ माया ओह्रालो, रहेछ माया ओह्रालो। माया ओह्रालो, माया ओह्रालो, भन्थे साँच्चै हो रहेछ माया ओह्रालो। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
माथिबाट पनि एकदम शुभ गरिदियो, जय हो। हरि हरि नारायण नारायण। ल भजन कीर्तन गरौँ न। माइक आएको छ? लाइन माइक।
आएका छन्। हजुरहरूले राखेको सहयोग